हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक घर लिएर आएको छु। काठमाडौँ बौद्ध जोरपाटी मञ्जुश्री चोकबाट केही मिटरको दूरीमा रहेको छ। 4.5 तले सेमी बङ्गलो सिस्टमको घर लिएर आएको छु। साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा भएको, स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक भएको घर रहेको छ। यो मेन हाइवेबाट 30 मिटर भित्र रहेको छ भने 13-14 फुटे पिच बाटोमा रहेको छ। पश्चिमी मोडा गरेको 4.5 तले 12 बाई 12 पिलर भएको हालसालै बनेको घर रहेको छ। 19वटा रुम पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुलो खालको पार्किङ रहेको छ। 3 फ्ल्याट चाहिँ भाडामा दिएको छ भने महिनाको 75,000 भाडा आउँछ। यदि तपाईँहरू बौद्ध जोरपाटीतिर यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। यो आफै आएर हेरेर बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला यहाँहरूले। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। तपाईँहरूलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ यो घरमा। वरिपरि नजिकै जग्गा छ भने जग्गासँग पनि सटपट गर्न सक्नुहुनेछ पैसा थप गरेर। यदि तपाईँहरू घर जग्गा यसरी नै बिक्री गर्न चाहनुहुन्छ अथवा किन्न चाहनुहुन्छ भने हामीलाई सम्झिनु सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ बौद्ध जोरपाटी मञ्जुश्री चोकबाट केही मिटरको दूरीमा रहेको छ। 4 आना चान्चुनमा बनेको 4.5 तले नयाँ घर रहेको छ यो। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर यहाँहरूले 6-7वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने एकदमै फराकिलो पार्किङ रहेको छ। मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की बनेको पाउन सक्नुहुनेछ। भर्याङमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको ग्रेनाइट मार्बल युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो दोस्रो फ्ल्याट रहेको छ भने यो दोस्रो फ्ल्याटको दृश्य म तपाईँहरूलाई अन्तिममा देखाउने छु। साइड भित्तामा पनि राम्रो खालको कलर बुट्टावाला लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने घरबेडी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट युज गरेको पाउन सक्नुहुनेछ। साइड भित्ताहरूमा 3D painting गरेर थरथरीको कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने झुमर फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। ढोका पनि यहाँहरूले बुट्टा खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। यो सुन्दर ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको लिभिङ रुम पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले सामानहरू सजाउनको लागि पुरै भित्ताभरिको र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने दुई फ्ल्याट चाहिँ सेमी बङ्गलो सिस्टमले बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। तेर्सो खालको लास्ट फ्लोरमा जानको लागि यहाँहरूले काठको भर्याङ पाउन सक्नुहुनेछ। अगाडिपट्टि यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। भुइँमा पनि राम्रो खालको सिसोको काठको पार्किङ गरेको पाउन सक्नुहुनेछ भने टिभी क्याबिनेट बनाएर सामानहरू सजाउने भित्ताभरिकै र्याक दराज बनेको यहाँले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम साइडको बेडरुम देखाउन गइरहेको छौँ। यो बेडरुम मिडियम साइजको रहेको छ भने फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि 3D painting गरेर फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एउटा बेड राखेर निकै नै खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। यता पूर्वी उत्तर साइडपट्टिको रुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले एकदमै निकै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। ठुलो खालको बेड राखेर यहाँहरूले भित्ताभरिकै एट्याच दराज राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो बेडरुम रहेको छ यो। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। कलर लाइटहरू पनि साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेर साह्रै राम्रो डिजाइनमा बनेको घर रहेको छ। यो बेडरुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यता कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुम रहेको छ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर कलरहरू लाइट थरथरीको युज गरेर ब्रान्डेड सामान प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई यता पूर्वी दक्षिण साइडको बेडरुम देखाउन गइरहेको छौँ। यो बेडरुममा पनि यहाँहरूले भुइँमा सिसोको काठको पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यता देब्रेपट्टि साइडपट्टि ठुलो खालको दराज रहेको छ। ठुलो खालको बेड राखेर यहाँहरूले यो दाहिने साइडपट्टि पनि यहाँहरूले भित्ताभरिकै एट्याच दराज पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि 3D painting गरेर साह्रै राम्रो आकर्षक कलरहरू लगाएर एकदमै राम्रो हिसाबले बनेको पाउन सक्नुहुनेछ भने यो रुमबाट यहाँहरूले बाहिरपट्टि बारतालीमा जानको लागि एउटा ढोका पनि पाउन सक्नुहुनेछ भने झ्याल ढोका मुनिदेखि माथिसम्म नै काठको नै यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो रहेको छ। तपाईहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यहाँहरूले आकर्षक नयाँ डिजाइनको साह्रै राम्रो सेमी बङ्गलो सिस्टमको घर रहेको छ। यो फुल फिनिसिङ भएको घर रहेको छ। यो हरेक सामानहरू यहाँहरूले एट्याच बनाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेको छौँ। भर्याङमा पनि यहाँहरूले राम्रो खालको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले काठको नै रेलिङ पाउन सक्नुहुनेछ। भर्याङ छम्ने ठाउँमा यहाँहरूले साह्रै राम्रो आकर्षक झुमर फिट गरेर साह्रै राम्रो डिजाइनमा बनेको तपाईहरूले देख्न सक्नुहुनेछ। साइड भित्तामा पनि थरथरीको कलरहरू लगाएर 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईहरूलाई भित्र डाइनिङ रुमको दृश्य देखाउन गइरहेको छौँ। यो डाइनिङ रुममा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने सिलिङमा पनि फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक कलर लाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले हात मुख धुनको लागि बेसन पाउन सक्नुहुनेछ भने साइडमा फ्रिज राखेर डाइनिङ टेबल राखेर साइड भित्तामा यहाँहरूले र्याकहरू राखेर निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अगाडिपट्टि यहाँहरूले देख्न सक्नुहुनेछ सामानहरू सजाउनको लागि ठुलो खालको र्याक बनेको तपाईहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अगाडिपट्टि पूर्वी साइडपट्टि यहाँहरूले किचन क्याबिनेट पाउन सक्नुहुनेछ। यो भित्ताभरिकै र्याकहरू बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन क्याबिनेटमा पनि यहाँहरूले दुई साइडपट्टि बसेर मजाले खाना बनाउन सक्नुहुनेछ। सामानहरू राख्नका लागि यहाँहरूले भित्ताभरिकै वरिपरि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो किचन क्याबिनेटमा यहाँहरूले राम्रो खालको टाइल मार्बलको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू धुने बेसन रहेको छ, फ्लस फिल्टर गाट राख्ने ठाउँ रहेको छ। यो किचन रुमबाट बाहिरपट्टि यहाँहरूले कौसीमा पनि निस्किन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। निकै नै राम्रो, साह्रै राम्रो आकर्षक घर रहेको छ यो। यदि तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने आउनुहोला, आफै आएर एकचोटि भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ। यो घरको मूल्य कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो किचन रुम र डाइनिङ हल निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो अगाडिपट्टि यहाँहरूले बाथरुम पाउन सक्नुहुनेछ भने यो बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अगाडिपट्टि यहाँहरूले सुतेर नुहाउने बसटब राखिएको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडको बेडरुम देखाउन गइरहेको छु। यो बेडरुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ भने भित्तामा ठुलो खालको दराज राखेर एउटा पलङ राखेर निकै नै खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बाहिर कौसीको दृश्य देखाउन गइरहेको छु। कौसीमा जानुभन्दा अगाडि यहाँहरूले भर्याङ छोप्ने ठाउँमा साह्रै राम्रो आकर्षक सुन्दर खालको झुमर फिट गरेको पाउन सक्नुहुनेछ भने यता अगाडिपट्टि यहाँहरूले इन्भर्टर राखेको पाउन सक्नुहुनेछ बत्ती जाने बेला युज गर्नको लागि भने इमर्जेन्सी कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ यहाँहरूले। अब म तपाईँहरूलाई बाहिरपट्टि कौसीको दृश्य देखाउन गइरहेको छौँ। यो बाहिरपट्टि कौसी रहेको छ भने यतापट्टि एउटा धारा राखिएको छ भने यहाँ सोफा सेटहरू राखेर गमलाहरू राखेर निकै नै सजावट गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कौसी निकै नै फराकिलो यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने फुलहरू साह्रै राम्रो आकर्षक डिजाइनमा सजाएको पाउन सक्नुहुनेछ भने यतापट्टि वासिङ मेसिन पोइन्ट राखिएको पाउन सक्नुहुनेछ भने सोफा सेट राखेर मजाले आराम गर्ने ठाउँ बनाउनु भएको छ। यहाँहरूले कौसीमा बसेर मजाले चियाको चुस्की लिएर बाहिरको रमणीय दृश्य हेर्न सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो तपाईँहरूलाई घर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि यो घर मन पर्यो भने यहाँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने मुनिको फ्ल्याट म अन्तिममा देखाउनेछु। पहिले तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेको छौँ। माथि छतमा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। गमलामा फुलहरू रोपेर साह्रै राम्रो आकर्षक सजावट पाउन सक्नुहुनेछ भने यहाँहरूले तातो चिसोको लागि यहाँहरूले एउटा ठुलो खालको सोलर पाउन सक्नुहुनेछ भने यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। साह्रै राम्रो सम्म ठाउँमा रहेको छ यो घर। घरधनीले बताएअनुसार यो घरको मूल्य 4 करोड 30 लाख भन्नुभएको छ भने तु पास गर्नुभयो भने मूल्यमा पनि मिलाएर दिने तपाईँहरूको भाउमा घरधनीले बताउनु भएको छ। अब म तपाईँहरूलाई दोस्रो फ्ल्याटको रुमको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो रहेको छ यो लिभिङ रुम। अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ भने कलरहरू थरथरीको लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने फराकिलो हल रहेको छ यो बेडरुम। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ उहाँहरूले चाहिँ अफिस राख्नु भएको छ भने निकै नै फराकिलो रहेको छ रुमहरू तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यता किचन रुमको दृश्य देखाउन गइरहेको छु। दक्षिण पूर्वी साइडको किचन रुम रहेको छ भने यो किचन रुममा पनि राम्रो खालको कलरहरू चिटिक्क पारेर लगाएको पाउन सक्नुहुनेछ भने किचन क्याबिनेटमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइल युज गरेर बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो रहेको छ यो किचन रुम। अब म तपाईँहरूलाई यता कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडको बेडरुम देखाउन गइरहेको छौँ। यो बेडरुम थरथरीको कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा रुमहरू चाहिँ निकै नै फराकिलो ठुल्ठुलो रहेको छ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। एकचोटि आफै आएर भिजिट गरेर हेरेर बुझेर लिन सक्नुहुनेछ। काठमाडौँ बौद्ध जोरपाटी मञ्जुश्री चोकबाट केही मिटरको दूरीमा रहेको छ भने मेन हाइवेबाट 30 मिटरभित्र रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य 4 करोड 30 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि मिलाएर दिने तपाईँहरूको भाउमा घरधनीले बताउनु भएको छ। यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ भने सेमी बङ्गलो सिस्टमको घर रहेको छ। यो मुनिको 3 फ्ल्याट चाहिँ भाडामा दिएको छ भनेदेखि महिनाको 75,000 भाडामा लगाउनु भएको छ घरधनीले। यदि तपाईँहरू यो घर लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ भने राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। यसरी नै तपाईँहरू घर जग्गा बेच्न अथवा किन्नका लागि हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।